राम्रो गर्ने प्रयास त जारी नै छ। यहाँहरू सबैलाई धन्यवाद।
प्रधानमन्त्री प्रश्नको जवाफ दिन कहिले आउनुहुन्छ यहाँ सांसदहरूको?
होइन, प्रधानमन्त्री आउनुहुन्छ, बेला आइसकेपछि उहाँ आफैमा कलाकार पनि हो, फर्काउनु पर्ने बेलामा दोहोरी फर्काउने बेला आइहाल्नुहुन्छ, किन पिर मान्नु भएको छ यसमा?
ब्याटल फर्काउन
ब्याटल फर्काउने बेला आइहाल्नुहुन्छ, किन पिर मान्नु?
आज प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण गर्ने कुरा प्रतिपक्षी दलका नेताले निकाल्नु भएछ कि त्यस्तो अवस्था आएको हो?
ठिक छ मान्छेले चाहिँ
प्रधानमन्त्रीले हिजो बिरामी भएर निक्लिनु भएको के हो त्यो?
होइन। अब यो हिजै पनि हामीले पनि भनेका छौँ, हिजो पनि केही यो व्यक्तिगत कुराहरू हो, केही सामान्य वासरुम जानु पर्ला होइन, कम्तीमा भित्र बाहिर गर्ने कुरालाई यति ठुलो चाहिँ गराउन चाहिँ हुँदैन। यो सामान्य प्रक्रिया हो, यो एउटा ठिक छ यसमा, ठिक होइन, उहाँहरूले उठाउने कुरा ठिक छ, उहाँहरूले भन्ने कुरा, तर सामान्यतया यी कम्तीमा फेरि पनि भनियो, कम्तीमा बाथरुम जाने कुरालाई, वासरुम जाने कुरालाई, भित्र बाहिर गर्ने कुरालाई चाहिँ यति ठुलो यो रूपमा लिनुपर्छ भन्ने जस्तो चाहिँ
तर प्रमुख प्रतिपक्षले उठाएपछि त यो कुराको त जवाफदेहिता हुनु पर्यो नि सत्ता पक्ष सरकार भएपछि।
एउटा शङ्काको विषय यहाँनिर के भयो भने उहाँका प्रमुख सल्लाहकारले नै एउटा स्ट्याटस लेखिसके पछाडि उहाँले मेटाउनु भयो क्या।
लाग्दैन।
मेटाउनु भयो।
यहाँनिर त शङ्काको विषय भयो नि।
अब यसो गरौँ, अब हामी अहिले सदनमा छौँ। अब अहिले हामीले सबै विषयमा हामीले नै बोल्न थाल्यौँ भने, सबै विषयमा हामीले नै भन्न थाल्यौँ भने फेरि त्यसको अर्थको अनर्थ लाग्ला फेरि, होइन? सबै विषयमा विषय विज्ञ बन्नु त्यति उचित हुँदैन। त्यसैले गर्दाखेरि हामीलाई अहिले
तपाईँहरूलाई पनि गाह्रो छ क्या, प्रधानमन्त्री बोल्नुहुन्न, सबै कुराको बचाउ तपाईँहरू आफै गरिदिएर हिँड्नुपर्छ क्या प्रधानमन्त्रीको हरकतको।
होइन, यसो गरौँ, अब
देश बनाउने तलतल लाग्यो हो उहाँलाई, प्रधानमन्त्रीज्यूलाई।
होइन, देश बनाउने तलतल त डेफिनेटली स्वतन्त्र पार्टीलाई छँदैछ, त्यो त हामी त्यही एउटा हुटुटीले चाहिँ यसमा आएका छौँ। त्यसैले गर्दाखेरि समग्रमा चाहे सरकारको गति, चाहे प्रगतिका कुराहरू हो, चाहे सब सदनको, चाहे देशको एउटा सुधारोन्मुख बाटोमा छ, नयाँ बाटोमा छ, नयाँ केही तयारीहरू भइरहेको छ। त्यसैले गर्दाखेरि अहिले नै आत्तिहाल्ने बेला भएको छैन, 100 दिन पनि नपुग्दै गर्दाखेरि
माने
नीति तथा कार्यक्रम अलिक परम्परागतै आयो भन्ने कुरा भयो, किन तपाईँहरूले अब ब्रेक थ्रु हुने गरी ल्याउनुहुन्छ भन्ने अपेक्षा थियो, किन कमजोर नीति कार्यक्रम?
अहिले नै आत्तिनु चाहिँ हुँदैन। अब केही गर्दैन, अब कहीँ कतै नियुक्तिहरू मिलेन भने परम्परा तोडियो भन्ने, अब कहीँ कतै फेरि परम्परालाई नै मिलाएर ल्याउँदाखेरि परम्परागतै भयो भन्ने, होइन? त्यसैले गर्दाखेरि यो विपक्षीहरूको टिका टिप्पणी गर्ने एउटा त्यो एउटा धर्म पनि हो त्यो धर्मलाई। त्यसैले गर्दाखेरि त्यसलाई हामीले त्यति ऊ पनि मानेका छैनौँ। सरकार नयाँ छ, हामी नयाँ तयारी गरिरहेका छौँ। नयाँ तयारी गर्ने कुरामा कहीँ कतै कमी कमजोरी भएको छ भने यो पहिलो कार्यकालमा छौँ हामी, यसलाई सुधारेर लिएर जाने कुरा र अझै राम्रो गर्ने कुरामा त हामी
प्रधानमन्त्री आउनु पर्ने हो कि होइन यो प्रश्न उत्तरको लागि?
नीति तथा कार्यक्रम चलिरहँदाखेरि अर्थमन्त्री निदाउनु भएछ, अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम
हजुर होइन, ध्यान दिएर सुन्नुभएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ, गौतम बुद्धले आँखा चिम्लेर त गौतम बुद्ध सिरानी हाले सुते हो त, त्यो त ध्यानमा आउनुहुन्छ गौतम बुद्ध, होइन?
होइन, झन् गजबले सुन्नुपर्ने उहाँ त निदाएर बस्नुभएको रहेछ।
त्यसैले गर्दा होइन, त्यो त झन् गजबले सुन्नुभयो, त्यसलाई त गौतम बुद्धकै तरिकाले गजबले ध्यान दिएर सुन्नुभएछ भनेर चाहिँ मान्नु पऱ्यो।
होइन, यहाँहरूले गलतलाई गलत भन्नु पर्यो नि, तपाईँहरूले किन बचाउ गर्दै हुनुहुन्छ फेरि है?
होइन, हामीले के भन्यौँ त, हामीले नराम्रो के भन्यौँ? हामीले उहाँले मजाले ध्यान दिएर सुन्नुभएको पनि हुनसक्छ। अब उहाँ निदाउनु भएको हो कि बिउजिनु भएको, हामी त कसरी थाहा पाउने त, होइन?
अब मानुजी, मेरो एउटा क्वेसन छ। यहाँले चाहिँ चुनावी सभामा भन्नुभएको छ बालेन शाहको सरकार बनिसके पछाडि सुकुम्बासी बस्तीमा चाहिने डोजर चल्ने भयो भने सबैभन्दा पहिला खगेन्द्र सुनारको छाती चाहिने थाप्न म आउँछु भनेर भन्नुभएको छ। हाम्रो क्यामेराको लेन्सहरूले तपाईँको छाती देखेको थापेको कहीँ पनि भेटिएन।
अहिले त तपाईँहरूलाई स्पष्ट रूपमा के बुझ्नु होला भने राष्ट्रिय स्वतन्त्र पार्टी व्यक्तिगत रूपमा हाम्रो पार्टीको सभापति चाहे प्रधानमन्त्री चाहे व्यक्तिगत रूपमा खगेन्द्र सुनार छाती पनि थाप्न तयार छ, गर्दन पनि थाप्न तयार छ, हामी काँध पनि थाप्न तयार छौँ। हामीले नथाप्ने हाम्रो छाती हटेको, हाम्रो काँध हटेको छैन। हिजोको राजनैतिक दलले यसको ठेक्का लगेका थिए, हामी जिम्मा लिन आएको हो देशको। यिनले देशलाई ठेक्कापट्टा, सुकुम्बासीलाई चाहे विभिन्न मुद्दालाई ठेक्कापट्टाको रूपमा लिएका थिए। हामी देशको यो सुकुम्बासीको यहाँका भूमिहीन दलित गरिबहरूको हामी जिम्मा लिन आएका हौँ, त्यसैले हामी जिम्मा लिन्छौँ। हामी एक महिना भएको छ, हामीले के भनेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा बाचापत्रमा 100 दिनभित्रमा यो आयोग बन्नेछ, 1000 दिनभित्रमा ती हाम्रा सबै कामहरू हामीले पुरा गर्नेछौँ। चाहे भूमि दिने कुरा, चाहे अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरा, चाहे सुकुम्बासीलाई लाल पूर्जा दिने कुरा, यी सबै कुराहरू हामी गर्छौँ भनेका छौँ। हामी यो 100 दिन पनि पुग्न नपाउँदै, सुरु पनि हुन नपाउँदै अहिले खै यहाँ खै त्यहाँ खै भनेर सबै बाटोमै घाटोमै यसरी चाहिँ गराउन थालियो भन्दा
अनि डोजर चल्न
होइन, हजुरहरूले पनि यो भत्काउने
कम्तीमा चाहिँ ठिक छ,
थालिसक्यो, छाती
काम 100 दिन
होइन होइन,
देखिएन,
नपुग्दै गर्नुभयो नि त।
हामीले स्पष्ट कुरा के हो भने,
अनि भत्काउने काम 100
हेर्नु
होइन
दिन अगाडि भयो भने प्रश्न पनि 100 दिन अगाडि नै आउँछ नि त
दुईजना मान्छे मरिसके।
स्पष्ट कुरा के हो भने कम्तीमा यताकोलाई उता सार्ने कुरा, अव्यवस्थितलाई व्यवस्थित गर्ने कुरा।
मान्यज्यू।
सबैले के भनिरहेका छौँ, यो अव्यवस्थित बसोबास हो, यसलाई व्यवस्थित गर्नुपर्छ। सरकारको सरकारी जग्गा हडपेर तला तलाको बिल्डिङ बनाउन पाइँदैन, त्यो त होइन। यो भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने कुरा एकातर्फ हो, सरकारको राज्यको चाहिँ त्यो उसलाई कब्जा गर्ने कुरा अर्कोतर्फ हो। त्यसैले गर्दाखेरि कम्तीमा चाहिँ भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन हुन्छ, कहाँ थापिन्छ, छाती थापिन्छ, गर्दन थापिन्छ, जे जे थाप्नुपर्छ देशलाई परेको सङ्कटबाट भागेर कहीँ गइँदैन। त्यसैले गर्दाखेरि तपाईँलाई स्पष्ट के पारौँ भने सरकार पनि सही गतिमा छ, नमिलेका कुराहरू हामी मिलाएर लिएर सुधारेर अझै मजबुत बनाएर लिएर जाउँला। कहीँ कतै त्रुटिहरू कमजोरीहरू भएका छन् भने सुधारेर जाने कुरा हिजो भर्खर हामी नयाँ एउटा अनुभव पनि छ, सिक्ने कुरालाई कहीँ कतैबाट हामी लज्जित हुँदैनौँ। त्यसले गर्दा राम्रो गर्ने प्रयास त जारी नै छ। यहाँहरू सबैलाई धन्यवाद।
प्रधानमन्त्री प्रश्नको जवाफ दिन कहिले आउनुहुन्छ यहाँ सांसदहरू?
होइन, प्रधानमन्त्री आउनुहुन्छ, बेला आइसकेपछि उहाँ आफैमा कलाकार पनि हो, फर्काउनु पर्ने बेलामा दोहोरी फर्काउने बेला आइहाल्नुहुन्छ, किन पिर मान्नु भएको छ यसमा?
ब्याटल फर्काउन आउनु।
ब्याटल फर्काउने बेला आइहाल्नुहुन्छ, किन पिर मान्नु?
एउटा ठाउँ माग गर्नु न, कोही व्यवस्थित ठाउँ।
ल अब कस्तो भयो त? अब नीति तथा कार्यक्रम हिजो सरकारले प्रस्तुत गरिसकेको छ, कस्तो भयो?
नीति कार्यक्रम सरसर्ती हेर्दा 2/3 नजिकको सरकार एकातिर, अर्कोतिर जेनजी आन्दोलनपछिको सरकार जसको एउटा क्रमभङ्ग सहितको आउँछ भन्ने अपेक्षा थियो, त्यो जनअपेक्षा अनुसार आएन। निरन्तरताको हिसाबले विगतमा हामीले लिएका नीति कार्यक्रमहरू नै क्यारी गरेको हिसाबले खुसी हुने कुरा त छँदैछ, तर त्योभन्दा पनि बढी अहिले विगतमा राजनीतिक अस्थिरताका कारणले राम्रा कार्यक्रम आएर पनि कार्यान्वयन हुन्थेन। यसपटक त्यो सुविधा छ कि सरकारसँग 5 वर्षको जनमत पाएको अवस्थामा अलिक आँट गरेर व्यवस्थित रूपले प्राथमिकीकरण गरेर लिनु पर्थ्यो, त्यस्तो खालको नीति कार्यक्रम भएन। छरिएको खालको, निरन्तरता खालको, अल्मलिएको खालको देखिएको छ। त्यसै गरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 100 बुँदे प्रतिबद्धता पत्र अथवा बाचापत्र, 100 बुँदे कार्ययोजना अनि 100 बुँदे नै नीति कार्यक्रम आएको छ। 100को नम्बरसँग अलिकति मोह त देखिएको छ, त्यो त उहाँहरूको आफ्नो कुरा भयो, हाम्रो केही भन्नु छैन। तर तिनवटालाई हेर्नुभयो भने तिनवटा मिल्दैनन्। बाचापत्र एकतिर छ, अनि 100 बुँदे कार्ययोजना अर्कोतिर छ, नीति कार्यक्रम झन् अर्कोतिर हिँडेको छ, सायद भोलि बजेट झन् अर्कोतिर कुद्ने खतरा पनि छ।
त्यो माथि प्रधानमन्त्रीले किन सुन्न चाहेन त?
त्यसो गर्दा
सम्पूर्ण सुन्नु भएन उहाँले,
त्यो त अब विडम्बना नै हो, किनभने प्रधानमन्त्रीको कार्यक्रम नीतिहरू राष्ट्रपतिज्यू मार्फत, हेड अफ स्टेट मार्फत वाचन गर्ने मात्रै हो, राष्ट्रपतिको त यो त होइन, सबै नै प्रधानमन्त्रीको हुबहु सुरुदेखि अन्तिम उहाँकै हो।
त्यो शोभनीय छ त?
उहाँ नै सुन्न लायक नीति कार्यक्रम बनेन कि या अलिकति जिम्मेवारी भएन, यो त गम्भीर विषय हो, शोभनीय भएन। त्यो अब सार्वजनिक आलोचना गर्दै हिँड्ने भन्दा पनि प्रधानमन्त्रीज्यूले संसदको गरिमा, उहाँको आफ्नो नीति कार्यक्रमको गरिमा, ओज बुझ्न सक्नु भएन, त्यो मुख्य कुरा हो।
अब प्रधानमन्त्रीले संसदमा आजसम्म अफिसियल सम्बोधन गर्नु भएको छैन। संसदलाई चाहिँ कहिले सम्बोधन गर्नुहुन्छ उहाँले? संसदले बनाउनु भएको प्रधानमन्त्री, तपाईँहरूले पनि कुरा खासै उठाउनु भयो जस्तो देखिएन यसमा।
अब
जवाब माग्न तपाईँहरू कति तयार हुनुहुन्छ?
होइन, संसदमा अहिले आज कमरेड प्रचण्डले बोल्दा यही कुरा गर्नुभएको छ, यो प्रधानमन्त्रीले मर्यादा कायम गर्नु भएन, त्यसै गरी उहाँले जिम्मेवारिता र जवाफदेहिता पुरा गर्नु भएन, त्यसै गरी चाहिँ संसद बोलाइसकेपछि पनि स्थगित गरेर अध्यादेश जारी गर्ने त झन् संसद छल्ने, जनमत छल्ने काम गरेर त्यो बेठिक भयो भनेर उहाँले प्रश्न उठाउनु भएको छ।
जवाफै माग्नु भएको छैन यहाँहरूले।
हामीले पनि प्रश्न उठाइरहेका छौँ। हामी जवाफ माग्छौँ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, उभिएर बोल्नुपर्छ। बोल्न किन हिचकिचाउने, किन डराउने? आफ्नो कुरा लामो होला छोटो होला, आफ्नो कुरा त बताउन सक्नु पर्यो। जनताले यो विषय उठाइरहेको छ, यत्रो 2/3 जनमत पाउनु भएको छ, यसबारे एक शब्द धन्यवाद पनि छैन, एक शब्द कुनै प्राथमिकता कुरा पनि छैन, सम्बोधन पनि छैन भन्दा यो त लोकतन्त्रलाई नै कमजोर आँकेको, लोकतन्त्रलाई नै व्यङ्ग्य गरेको जस्तो लागिरहेछ। हामीले आशा गरौँ प्रधानमन्त्रीले यो कुरा छिटै संसदलाई सम्बोधन गरेर जनताप्रतिको उत्तरदायित्व, लोकतान्त्रिक उहाँको कार्यशैली व्यक्त गर्नुहुनेछ भन्ने नै हाम्रो विश्वास हो। भोलि त उहाँले जवाफ दिनै पर्छ, नीति कार्यक्रममाथिको टिप्पणी हुन्छ, त्यसको जवाफ त प्रधानमन्त्रीले दिने हो, प्रधानमन्त्रीभन्दा बाहिर अरू दिने त परम्परा पनि छैन, नियम पनि छैन। त्यसो त भोलि बोल्नु होला नि भन्ने हाम्रो आशा हो, तर बोलिराख्नु भएको छैन। नबोलेरै जित्न खोज्नु भयो भने यो चाहिँ लोकतान्त्रिक अभ्यास र मर्यादा होइन।
भनेपछि भोलि प्रधानमन्त्रीलाई प्रश्न सोध्न तपाईँ तयार भएर बस्नु भएको छ।
होइन, त्यो हामी हाउसमा बोल्छौँ, त्यसको जवाफ दिनुहुन्छ, जवाफ चित्त नबुझेपछि हामी प्रश्न पनि गर्छौँ, त्यो उहाँले फेस गर्नै पर्छ।
सरकारको राम्रो कामलाई त तपाईँहरूको साथ रहन्छ नि, कि विरोधको लागि विरोध मात्रै सधैँ?
साथ रहन्छ, साथ रहन्छ, विरोधको लागि विरोध गर्दैनौँ। कमरेड प्रचण्डले सम्बोधनमा तपाईँले सुनिसक्नुभयो, प्रतिपक्ष प्रधानमन्त्रीको कमजोरी, सरकारको कमजोरी पर्खेर बसेको छैन, राम्रो काम गरोस् भन्ने हो।
अब यसपटकको बजेट चाहिँ कस्तो ल्याइयो भने हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? बजेटको आकार ठुलो गरी ल्याइँदैछ भन्ने हल्ला छ त मानवज्यू यहाँ।
अब स्रोतको असाध्यै सङ्कुचन छ, 1-1.5 खर्बभित्र नै अर्थमन्त्री खेल्ने ठाउँ छ, असाध्यै सानो ऊ सङ्कुचन छ, दायरा छ। त्यसो गर्दा अर्थमन्त्रीले धेरै गर्न सक्नुहुन्छ जस्तो लाग्दैन। त्यसो हुँदा चाहिँ थोरै स्रोतभित्र अधिकतम प्रभावकारी र एकदम जनमुखी बजेट ल्याउनुहोस्, मेरो सुझाव छ। धन्यवाद।
यो जस्तो सरकारले सुकुम्बासी व्यवस्थापनमा अमानवीय व्यवहार गर्यो भनेर मानव अधिकार आयोगले पनि भन्यो, अन्य सङ्घ संस्थाहरू पनि बोलिरहेछन्। प्रतिपक्षी दलहरू चाहिँ चुनावमा जनताले हामीलाई भोट दिएनन्, रासपालाई भोट दिए, अहिले किन बोल्ने भनेर तपाईँहरूको मुखमा बोझो लाग्यो, नबोल्नु भयो?
चाहिँ होइन, बोलिरहेछौँ, हाउसमा
कहाँ बोल्नु भएको छ?
कृत्रिम बनिरहेको अवस्था देखिन्छ त।
बोलिरहेछौँ, होइन हाउसमा बोलिरहेछौँ, बाहिर पनि बोलिरहेछौँ। फेरि सामान्य संसदीय मर्यादामा 100 दिनसम्म हामी सडकमै जाने, विरोध गर्न जाने, जुलुस गर्न जाने नगरौँ भनेकै हो। स्वतःस्फूर्त मजदुरले, किसानले या सुकुम्बासीले गर्न उहाँहरूको अधिकार कुरा हो, तर प्रतिपक्ष
होइन, यो 100 दिन कुरिरहँदा त तपाईँलाई त मिचेरै जाने भयो त।
होइन मिचेर
अध्यादेश मार्फत चाहिँ यति धेरै कुराहरू चाहिँ
45 दिनमा यहाँ सकिसक्यो।
होइन, गलतलाई त गलत त भन्नु पर्यो नि
पास भइसकेको छ।
होइन, यसो कोही बलियो भएर कसैलाई मिच्यो, अन्याय गर्यो भने त त्यसको प्रतिवाद पनि त गर्छ नि जनताले या सम्बन्धित पक्षले।
मान्यज्यू।
त्यसो हुँदा चाहिँ हामी त्यो कुनै प्रतिवाद भन्दा पनि अहिले 100 दिनलाई हामी हेरिरहेका छौँ, सडकमै जाने, विरोध गर्न जाने भन्दा कुरा त उठाइरहेका छौँ नि हामी। यो चाहिँ बेठिक कुरा हो, संविधानको मर्म विपरीत छ, आवासको हक छ, सम्पत्तिको हक छ, त्यो सबैका विरुद्ध जो चाहिँ सुकुम्बासी उठाइयो त्यो त एकदम बेठिक छ। त्यसमा सरकारले पुनर्विचार गर्नै पर्छ। पुनर्विचार होइन, सर्वोच्च अदालतले पनि रोक लगाइसकेको छ तत्काललाई। त्यसो गर्दा यसलाई अब व्यवस्थित रूपले विकल्पसहित सुकुम्बासीको व्यवस्थापन गरोस्, भूमिहीनहरूको व्यवस्थापन गरोस्। धन्यवाद।
अब हिजोको दिनमा शक्तिशाली नेताले मात्रै।